Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यो हाम्रो 182nd session हो है। र मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा चाहिँ क्वाड्रेटिक इक्वेसन पढाइरहेको थिएँ। हामीले यसको प्रब्लमहरू सल्भ गरिरहेको छौँ एक्सर्साइजको। र योभन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई कस्तो खालको भन्दाखेरि यस्तो खालकोमा ठ्याक्कै यसको चाहिँ यस्तो दिएको हुन्थ्यो अनि यसलाई चाहिँ हामीले फर्मुला युज गरेर यसको भ्याल्युहरू पत्ता लगाउन सिकाएको थिएँ है। र अहिलेको सिरिजमा चाहिँ हामी एउटा नयाँ क्वेसन लिएर आएका छौँ र यो क्वेसन छ क्वेसन नम्बर 5 मा छ है। यो चाहिँ के भन्छ भन्दा solve the following quadratic equation by completing squares. Squares बनाएर सल्भ गर्नुहोस् भनेको छ। यसको लागि त्यस्तो गाह्रो केही पनि छैन। पहिला सुरुमा ax square plus bx plus c को फर्ममा ल्याउने अनि त्यस पछाडि सबैलाई a ले डिभाइड गर्ने, भनेको एक्स स्क्वायरको कोएफिसिएन्टले डिभाइड गर्ने। A ले डिभाइड गर्दा यहाँ केही पनि रहँदैन, यहाँ b by ax आउँछ प्लस c आउँछ इक्वल्स टु 0 आउँछ। c लाई यता लग्ने, x square plus b by ax plus यो यता के भयो, उता लग्दा त्यसलाई उता लग्दा के हुन्छ, माइनस c हुन्छ, इक्वल्स टु माइनस c हुन्छ। अनि त्यस पछाडि a square plus 2 by 2 ले मल्टिप्लाई गर्ने, b by a र x हुन्छ। अनि यतापट्टि चाहिँ के गर्ने, b by 2a को होल स्क्वायर, यो चाहिँ यतापट्टि भयो है। यो होल स्क्वायर भइसके पछाडि यतापट्टि चाहिँ के चाहियो, यतापट्टि त माइनस c छँदैछ, माइनस c हुन्छ र माइनस सीमा अझै माइनस हो यो पनि गर्ने, यो प्लस गरेको हो, यो यता माइनस गर्ने, ठ्याक्कै एन्सर आउँछ है। त्यो कसरी हो भन्ने म बुझाउँछु, यो भनेको बुझ्नु भएन भने पनि। ल सुरुमा चाहिँ हामी क्वेसन सारौँ। Question number A, x plus 4 by x minus 4 plus x minus 2 by x minus 3 is equals to 19 by 3। अनि यो भनेको के भयो, x plus 4 times x minus 3 भयो plus x minus 2 times x minus 4 भयो by x minus 4 र x minus 3 is equals to 19 by 3। यो भनेको के भयो, x plus 4 भने पछाडि plus x square plus 8 x square plus 12 equals to 19 by 3। अब यो भनेको के भयो त, x square x square गर्दा 2x square, 3x र 4x minus x मात्रै आयो होला, plus x minus 12 plus होइन minus 6 plus 8 by 19 by 3। Or यो भनेको के भयो, 2x square minus 5x minus 4 times cross multiply नै एकैचोटि गरिदिउँ, 3 is equals to 19 x square minus 7x plus 12। यो भनेको के आयो, 6x square minus 15x minus 12 is equals to 19 x square minus 7 times 19 plus 19 times 12। अब यिनीहरू सबैलाई एकै ठाउँमा ल्याउँदाखेरि यो यता, यो लाइन यता, यो लाइन यता है। 19 x square minus 6x square minus 133x plus 15x plus 228 plus 12 is equals to 0। Or यो भनेको कति कति भयो, 19 माइनस 6 भनेको आयो 13 एक्स स्क्वायर, अनि त्यस पछाडि माइनस 133 प्लस 15 15 हो भनेको आयो माइनस 118 अनि प्लस 240 is equals to 0। अब सबैलाई 13ले डिभाइड गर्ने पहिला। यो चाहिँ केमा छ? Ax square plus bx plus सीको फर्ममा छ। अब यसलाई हामीले ax square plus bx plus c by a यो गर्दैछौँ। यो भनेको के आयो? X square minus 118 x by 13 plus 240 by 13 is equals to 0 यो आएको छ। अब यो भनेको कति भयो? यो त यति नै हुने रहेछ। ल, अब यसलाई यता पठाउँदा के हुन्छ? X square minus 118 by 13, यो माइनसमा छ ए, अनि त्यो जाँदाखेरि माइनस 240 बाई 13 आयो। अनि अब हामीले 2 र एले मल्टिप्लाई गर्छौँ होइन त दुवैमा, ए 2ले मल्टिप्लाई गर्छौँ। यो भनेको के भयो? X square minus 2 by 2 118 x by 13 अनि त्यस पछाडि प्लस 118 एक्स, ए मैले अघि माइनस भनेको थिएँ क्या, त्यहाँ माथि प्लस हुन्छ है, बिर्सिरहेँ। यो भयो 2 टाइम्स 13 है, यो minus 240 by 13 plus 118 by 2 into 13 को स्क्वायर पनि हो, or x square minus 2 times x times 118 by 2, ए यो गरिदिउँ न, 59 by 13। यो 59 बाई 13 को स्क्वायर भनेको आउने रहेछ यति, यतिमा माइनस 240 बाई 13 भनेको आउने रहेछ 361 बाई 169 है। यो भयो। अब यो भनेको त पर्फेक्ट स्क्वायर हो, एक्स माइनस 59 बाई 13 को whole square is equals to 361 by 169। अब यतापट्टि स्क्वायर हटाउन उता स्क्वायर रुट राख्नु पर्यो। यो भनेको कति आयो? Or x minus by 13 is equals to plus minus हुन्छ है, प्लस माइनस कति आयो? 19 बाई 13 आयो। अब यसलाई उता लग्ने, यसलाई उता लग्दाखेरि or x equals to 59 by 13 plus minus 19 by 13, taking positive sign, positive लियो भने यो के हुन्छ? पोजिटिभ लिँदाखेरि यो भयो 59 by 13 plus 19 by 13, 59 by 13 plus 19 by 13 भनेको 6 आउँदो रहेछ। अनि अर्को चाहिँ टेकिङ नेगेटिभ, नेगेटिभ लिने बेलामा x equals to 59 by 13 minus 19 by 13, 40 by 13 solve है। ल, अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा के भनेको छ? 2x minus 5 plus 5 by 2x minus 1। यस पछाडि यो गर्नु पर्यो, or 2x minus 1 plus 5 times 2x minus 5 by 2x minus 5 2x minus 1 is equals to 2, or यो भनेको के के भयो? 2x minus 1 plus 5 times 2x भनेको 10x minus 25 by 2x 2x 4x square अनि minus 2x minus 5 times 2 10x plus 5 is equals to 2। Cross multiplication गर्ने, तर एकछिन है नआत्तिने। 12x minus 26 by 4x square minus 12x plus 5 is equals to 2। अब चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने। यो भनेको 8x square minus 24x plus 10 आयो। यो भइसके पछाडि सबैलाई एकैतिर लग्ने है। यो भनेको 8x square minus 24x minus 12x plus 10 plus 26 is equals to 0 or 8x square minus 24 र 36x plus 36 is equals to 0। सबैलाई 8ले डिभाइड गर्ने। X square minus 36x by 8 plus 36 by 8 is equals to 0 or यो भनेको के आयो? X square minus 36 by 8 भनेको कति हो? 9 by 2, 9 by 2 x plus 9 by 2 is equals to 0। अब यसलाई चाहिँ यता पठाउने है। Or x square minus 9 by 2 भयो होइन। अब 2 बाई 2ले मल्टिप्लाई गर्ने, 2 बाई 2ले मल्टिप्लाई गर्ने अनि एक्सलाई अगाडि राख्ने, 9 बाई 2लाई पछाडि लग्ने। 9 बाई 2। अब यो एक्सको त स्क्वायर एकछिन है, अझै मिलेको छैन, एकछिनमा भन्छु। यो भइसके पछाडि x square minus 2 times x times 9 by 4 लेख्न पाइन्छ। अब हेर्नुहोस् त, एक्सको स्क्वायर मिलिसक्यो, यसको स्क्वायर चाहिँ मिलाऊँ है। यसको स्क्वायर मिलाउनको लागि हामीले जबरजस्ती 9 बाई 4को स्क्वायर थप्छौँ। यता थपेपछि यता पनि थप्नुपर्छ। यो 19 बाई 2 चाहिँ यहाँ कहाँबाट आयो? 9 बाई 2 भयो, 9 बाई 2 नै हो। अनि यतापट्टि पनि 9 बाई 4को स्क्वायर आयो। अब यस पछाडि यहाँ 9 बाई 4 नै आएको थियो, आएको रहेछ। ल, एक्स माइनस 9 बाई 4को whole square is equals to यतापट्टि चाहिँ 9 by 2 minus 9 by 2 plus 9 by 4को square. यो भनेको कति आयो? 9 बाई 16। अब यो भनेको के हुन्छ? Or x minus 9 by 4को भनेको चाहिँ प्लस माइनस अन्डर रुटभित्र 9 बाई 16 हुन्छ। यो भनेको प्लस माइनस 3 बाई 4 भयो। अब यसलाई यता लग्दाखेरि के हुन्छ? X is equals to 3, sorry, त्यो उता माइनसमा छ भने चाहिँ यहाँ प्लसमा जानु पर्यो, प्लस 3 बाई 4 हुने पर्यो, प्लस माइनस है। अब युजिङ पोजिटिभ, एकचोटि पोजिटिभ लिँदाखेरि के भयो? X equals to 9 by 4, positive लिनु पर्यो बाई 4, यो भनेको 12 by 4, 12 by 4 भनेको 3। युजिङ माइनस भी, नेगेटिभ लिनु पर्दा x equals to 9 by 4 minus भनेको 3 बाई 4। सकियो है। ल।